नमस्कार, यो हो न्यूज 24 टेलिभिजन इभिनिङ न्यूजमा स्वागत छ। चिनियाँ विदेशमन्त्री वाङ तेस्रो पटक 3 दिने नेपाल भ्रमणमा हुनुहुन्छ। आइतबार साँझ नेपाल आइपुग्नुभएका वाङले समकक्षी प्रदीप ज्ञवालीसँग भेटवार्ता गर्नुभएको छ भने समकक्षीसँगको द्विपक्षीय संवाद सकिएको छ। छलफलमा नेपालले चीनसँग महत्त्वपूर्ण विषयमा सहमति गर्ने बताइएको छ। यस्तै आज साँझ प्रधानमन्त्री केपी शर्मा ओलीसँग हुने भेटका लागि पनि परराष्ट्रले एजेन्डा तय गरेको छ, जसमा सुरुङमार्ग, रेलमार्गसँगै राष्ट्रपति सी जिनपिङको भ्रमणको विषय पनि समावेश गरिएको छ। अब इभिनिङ न्यूजका हेड्लाइन्स। परराष्ट्रमन्त्री प्रदीप ज्ञवाली र चिनियाँ विदेशमन्त्री वाङबीच भेटवार्ता, द्विपक्षीय वार्ता सकियो, महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर। प्रधानमन्त्री केपी शर्मा ओली र चिनियाँ विदेशमन्त्री वाङबीच हुने 1-to-1 वार्ताका लागि एजेन्डा तय, रेल र सुरुङमार्ग प्राथमिकतामा। सरकारलाई बलियो बनाएर जनताको सेवा गर्नुको विकल्प नरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, सरकार उल्ट्याउने षड्यन्त्रकारी विरुद्ध एकता हुन आह्वान। देशभर फैलिएको डेंगूको रोकथाम गर्न सरकार दत्तचित्त भएर लागेको स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई, लार्भा नष्ट गर्न सर्च एन्ड डिस्ट्रोय अभियान जारी। र जापानको राजधानी टोकियो नजिकै टाइफुन फक्साई आधीको प्रकोप, हालसम्म 2 जनाको मृत्यु।